दाजुभाइ बसेर सल्लाह गरेका, यिनै दाजुभाइले ल र माथि परो बनाएका। अब परो घर तल भाइको घर, दाजुभाइको घर तल छ।
हो,
आफ्ना छोराछोरी मर्नु र मेरा छोराछोरी मर्नु त एउटै हो नि।
एउटा
सासु बुहारी पऱ्यो कि परेन भन्नु परेन।
पऱ्यो पऱ्यो, हेर्नु पऱ्यो नि।
अनि यहाँ सोध्नु पऱ्यो भनेर भाउजूलाई उठाएँ। उठाउँदा के हो के हो भने एकछिन उठिनन् भयो। अनि।
खतरा भयो।
त्यो मन्दिर तिमीहरूले खाने भयो, हाम्रा घर बुँदो छन्। माथि ल्याएर त्यत्रो ढुङ्गा किन गुल्टाउँछौ हामीले भनेको यो भाइ बोलासी
बोलाउँदा पाँदैन।
ए
बोलाउँदा थाहा पाउनु भयो।
के जाने हो बाबु? के गर्नुभयो?
यो हाम्रो अधिकारी टोल गैरा टोलमा पनि ठुलो पहिरो गएको छ र यहाँ चाहिँ कुल मन्दिर थियो र कुल मन्दिर उहाँहरूले बनाउनु भयो। बनाइसकेपछि त्यो चिनेको पर्खाल भत्केर तलको गोठहरू सबैलाई असर पारेको छ। त्यही फिल्डमा गएर हामीले चाहिँ त्यहाँका सबै वस्तुस्थिति हजुरहरूलाई हामीले देखाउनेछौँ। र अहिले पानी पनि केही बिदो भइसकेको छ र हामी यो पहिरोको निरीक्षण गर्न हाम्रो तल्लो भाइ र हाम्रो लोकप्रसाद भाइ र म भएर हामी यो निरीक्षण गर्न आइरहेका छौँ। कहाँ जाने हो? यहीँ होइन,
अझै तल, अझै तल, तल, यता तल।
यहाँबाट होइन? ल ल ल ल ल।
मैले चिने हो सिधा। पानीले क्षति पुऱ्यायो यति।
र यो फिल्डमा म ट्याक्क आइपुगेको छु। अब म तपाईँहरूलाई पुरा अपडेट यहाँ देखाउँदै। यही भैँसी हो नि होइन, हिजो पहिराले गरेको पुरै माटै माटो भएर चाहिँ यस्तो बिचरा यार उठ्न खोज्यो क्या, लाउनु त लान चोटपटक। ल ल, यहाँ विष्णु दाइसित नि कुरा भएको थियो मेरो। अनि म अलिकति पानी उभाएपछि फेरि आज हाम्रो खेत रोप्ने भन्ने कुरो थियो, अनि खेत रोपिएन कि यस्तो भयो।
यस्ता के को के जाने हो बाबु? के गर्नुभयो?
र यो भाग एकदमै खतरा देखियो र यता बिस्तारै म जाँदैछु र यो घरको पुरै भूभाग नै खसिसकेछ। र यसरी हेर्दा तपाईँको यो धनसार चाहिँ केही पनि छैन, यतापट्टिको भूभाग यो सबै नै खसिसकेको छ। भन्दै तपाईँको यो माथिबाट जुन यो कुल यहाँको अधिकारी टोलको कुल मन्दिर थियो, जुन चिनेको त्यसमा पर्खाल थियो, त्यो पर्खालबाट भत्केर आएर यो सबै घरगोठहरू भयो। र यहाँ राति नै भैँसी फुकाएर अन्त्य सारेको हुँदा र मान्छे पनि यसमा नबसेको हुँदाखेरि र मानवीय क्षति र अरू क्षति भएन, तर अरू सबै लत्ता कपडा बेड बिस्तारा यी हरेक कुराहरू एकदमै ठुलो खतरा यहाँ देखिएको छ। र पहिरो यसरी गएको थियो, यसरी माथिको त्यो धेरै ठुलो त्यहाँ चाहिँ ठुलो पर्खाल थियो, त्यो लोड त्यसले धान्न सकेन। त्यसपछि त्यहाँ पानी पनि पस्यो र यसरी यहाँ चाम्रो माटो पनि अनि त्यो सबै यता आएर यसरी यो ठुलो रूपमा क्षति पुर्याएको छ। र उहाँहरू चाहिँ आफ्नो घरहरू भत्किसकेपछि यसरी रोएर बस्नुभएको छ। र चाहिँ दर्शक साथीहरू, यसरी म अहिले यो पहिरो गएको ठाउँमा आएको छु र यहाँको हाम्रो विष्णु दाईले मलाई चाहिँ भन्नुभएको थियो, यो बनाउँदाखेरि जुन चाहिँ उहाँहरूले यो मन्दिर बनाउनु भएको छ, यो मन्दिर बनाउँदा जुन यो पर्खाल उहाँहरूले चिन्नु भएको थियो इन्जिनियर लगायत अरू साथीहरूले, यो यसरी हुँदैन र इन्जिनियरसँग म कुरा गर्छु, यो भोलि भत्किन सक्छ, यसले लोड धान्दैन, तल हाम्रो घरगोठ छ, यसलाई असर पार्न सक्छ, हामीले यस्तो खतरा नगरौँ, अलिकति सिँढी हालेर अलिकति लाम्चो खालकोले हामीले चाहिँ जालीहरू भरौँ भन्ने उहाँले चाहिँ एउटा सल्लाह दिनुभएको थियो अरे। त्यो सल्लाह नमान्दा आज यस्तो भयो भनेर उहाँले मलाई यहाँ फेसबुकमा अपडेट पनि गर्नुभएको थियो दुबईबाट। र म यहाँ आएँ र आएर हेर्दाखेरि म यहीँ आएर हामी यही धनसारमा आएर होइन यहाँ बस्थ्यौँ अनि कुराहरू गर्थ्यौँ दाइसँग, अनि भिडियोहरू पनि बनाउँथ्यौँ। अनि त्यसपछि चाहिँ यहाँ बसेको, यहाँ चिया खाएको चाहिँ मलाई याद पनि छ। र म यो आफ्नै गाउँ आँधीखोला एक पञ्चमूल सिरुबारी गैरा टोल यो हेर्दाखेरि मलाई एकदमै दुःख लागेको छ र म यो हेर्नै सकेको छैन र यो खिच्न पनि मलाई चाहिँ खासै मन लागेको छैन यो परिस्थिति देख्दाखेरि। तर अब यो सबैलाई यस्तो घटना घट्यो, यस्तो भयो भनेर यो म चाहिँ आफ्नो मिडियामा काम गर्ने भएको हुँदा मैले यो परिस्थिति यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो भूभाग र यो पहिरो हेर्दा तपाईँको यो माथिको भाग खस्यो भने यो त अब गइहाल्यो। त्यसपछि यसले गर्दाखेरि तपाईँको यी तलका यी सबै घरहरूलाई पनि ठुलो असर पार्ने यहाँ देखिएको छ। र भैँसी कहाँ थियो बिहान? ए यहाँ मूल पनि उठेछ? ए अँ त नि मूल उठेको छ नि त है, मूल यहाँ पनि उठेको छ, यता पनि उठेको छ क्या मूल।
दाजुभाइलाई यहाँ घरमाथि भर्याङ नबनाइदेऊ, एक सल मात्रै हालिदेऊ भन्दाखेरि यी दाजुभाइले नटेरेर आज यो दाजुभाइले नटेर्नका हुनाले यो घर र हाम्रो धनसर गयो, मान्छे परिएन धन्न, भैँसी धन्न परेन, भैँसी बल्ल बल्ल उठेर त्यही पनि औषधि पानी गरियो छ भैँसीलाई नि।
हजुर।
यिनीहरू दाजुभाइले गरेका हुन्, अरू कसैले गरेका होइनन्। यहाँ यो कुल मन्दिरमा एक सेल मात्रै हालिदिनु, मन्दिर चाहिन्छ सबैलाई, तर एक सालभन्दा माथि नहालिदिनुहोस् भन्दा भन्दा यिनी दाजुभाइले नटेरेर आज दाजुभाइले मान्छे खाइदिएनन्, माथिसम्म चिन्तेर पर बनाइदिए दाजुभाइले।
ए उहाँहरूले चाक्लो बनाउनको लागि माथिसम्म चिन्नुभयो। पर भयो, पानी पस्यो अनि अहिले गयो।
अहिले पानी पस्यो गयो। हामीले नगर्देऊ भनेर बिन्ती गरेको, भोलि बिहान बाबाआमाको जिम्मा पनि तिमीहरू लिन पर्छ है दाजुभाइ भनेर मैले 50 फेरि भने कि भन्दा यी दाजुभाइले सुनेका होइनन्।
हजुर।
यी दाजुभाइले नसुनेपछि मान्छे पर्दिएनन्, मान्छे परेमा यिनी ज्यानमा पर्ने थिएनन्, यिनी त पार्ने थिए क्या मैले ज्यानमा रा।
हो पर्थे।
मेरा बाबुआमा केही भयो भए, मेरा छोराछोरी केही भयो भए यिनी त सिधै ज्यानमा पर्ने थिए।
हो।
हामीले नगर्देऊ भनेर बिन्ती गर्दा यिनले मान्दिएनन्, नमानिदिएपछि आज घर र धनसर क्षति भयो। अब के गर्नुपर्छ, यिनी दाजुभाइले गरिदिन्छन्। मेरो बास मेरो गणेरी त्यहाँ छ, यहाँ घर यिनीहरूले बनाइदिन पर्छ। अरू केही।
यहाँ राति कति बजे यो भएको यस्तो है?
राति 3 बजे,
रातिको 3 बजेको समय, धन्न त्यहाँ सुत्नु भन्छ।
रातिको 3 बजेको समयमा आमा र म यता सुतेका थियौँ, यो कोठीमा बा सुत्नु भएको थियो।
अनि त्यहाँ भैँसी कसरी बचाउनु भयो त नि?
पर्खनु मेरो कुरो छ।
भैँसी
हजुर।
3 बजे म सधैँ रातिको म त्यस्तो निद्रा हुन्न क्या, म यसो गरेर बिउजिहाल्छु।
ए हजुर।
अनि जयममा पानी आयो, म बिउजेँ। अनि त्यहाँबाट त्यहाँ ठुलै पानी आयो,
हजुर।
नगर्देऊ, नगर्देऊ, यहाँ नगर्देऊ भनेर
आएपछि भिज्यो त त्यस्तो कुरा भएको थियो। अब त्यो कोठीमा सुतिरहने दुइटी सासु बुहारी, यिनलाई पल्तिर जाऊ भन्छु भनेर म उठेँ।
भोग गर्दा पनि
उठेर एकछिन मात्र ड्याममा गरेँ त।
मान्छे परे निकाले थिए,
गऱ्यो।
अनि त्यहाँबाट चाहिँ म बाहिर निस्केँ। बाहिर निस्किँदा कोठी र धन्सार त जम्मा गएका,
बस्यो भनेपछि भैँसी उता बाँध्नु भएको थियो पारी?
भैँसी उता थियो दाउरे कटेकोतिर।
ए उता दाउरे कटेरमा भैँसी थियो, त्यस कारणले गर्दा बच्यो।
परेर बाँचेको बाबु,
ए टाढ परेर बाँचेको हो।
भैँसी दलिन गएर गोठाका त्यो दाउराका उसमा बसे त दलिन टाढ परेर भैँसी बाँचेको। अरू त खुट्टो त जखामी छ भैँसीको, हात खुट्टो जखामी छ।
ए त्यसरी त ठिक छ, ठिक छ। यो त एकदम चाहिँ दुःख लाग्दो कुरा भयो होइन। अब कोही ठाउँमा विकास गर्छु भन्दाखेरि विनाश पनि भयो।
त्यो गरेर गरेपछि अनि मैले यहाँ भाउजूसित आएँ, सासु बुहारी पऱ्यो कि परेन भन्नु परेन।
पर्यो पर्यो, हेर्नु पर्यो नि।
अनि यहाँ सोध्नु पऱ्यो भनेर भाउजूलाई उठाएँ। उठाउँदा के हो के हो भने एकछिन उठिनन् भयो। अनि त्यहाँबाट ए भाउजू ती दुइटै यहीँ छन् भनेको भाउजूले छन् भने
हजुर।
यही सुतिएछन् भने
अनि भयो त्यसो भए भनेर भैँसीतिर गएँ।
ए अँ
तल घुमेर चाहिँ भैँसी जाँदै भैँसी पुछेर हल्लाएर छ।
अँ अँ
अब भैँसी जिउँदैछ, त्यो भैँसी झिक्न लाउँछु भनेर उहाँका सब बोलाउन गएँ।
अँ
पहिला वडा अध्यक्ष पवनलाई बोलाएँ, ऊ बोलेर म आउँछु भन्नु।
अँ
अनि त्यहाँबाट रामे कहाँ गएँ, उसले पनि आउँछु भन्नु।
अँ अँ अँ
अनि पुण्य कहाँ गएँ, ऊ पनि आयो। अनि त्यहाँबाट नेत्रलाई बोलाएँ, ढाकेँ।
अँ हजुर
अनि के छैन सबै आएर यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ सबै पुण्य भयो, अरूहरू नै आए, सबै आएर राम्रोसँग भैँसी निकालिदिए।
हजुर। आए आए। हो
निकालिदिए भैँसी त।
बिहानै निकाले।
बिहानै निकाले। त्यतिखेर 2-3 घन्टा लाग्यो भैँसी निकाल्दा रातभरि भयो।
लायो लायो, त्यहाँ एकदम खतरा भयो नि त त्यस्तो ठाउँमा, फेरि ढल्छ कि अनि डर भयो, त्यो सबै पन्छाउन नि पर्यो।
त्यसो भएपछि भैँसी जीवित रहेछ, राम्रो
जीवित रहेछ, त्यो ठिक छ। धन्न भैँसी चाहिँ अचानक बच्यो होइन त।
दाजु।
बुवा यहाँ ठुलो पहिरो गएछ है, सबै घर धनसार सबै भत्काएको छ। खास यो पहिरो चाहिँ किन गयो, कसरी गयो? प्राकृतिक प्रकोप हो कि यो मानवीय तरिका हो?
यो होइन, प्राकृतिक प्रकोप यो हुँदै होइन।
हजुर
यसमा चाहिँ पहिला कुल मन्दिर बनाउने, हामीहरूको अधिकारीहरू कुल मन्दिर बनाउने भन्ने कुरो चलाए यहाँ।
हजुर।
अनि पछि बिरुवामा आउनु कुल भने, बिरुवा किन अनि हुँ बनाउने भन्ने यहाँ आएर चाहिँ पर्यटकको गैरिकाको कुरो भयो।
ए अँ
अनि होसीले म आउन्न पनि भने यो कुल मन्दिर बनाउँदा होसीले म त मान्दिनँ, ज्येष्ठ मै हुँ, मैले त त्यहाँ त मन्दिर त मान्दिनँ, बनाउन हामीले त पहेँटेर गैरीले बनाउनु, तिमीहरूले मात्रै बनाऊ भन्ने त्यस्तो कुरा हालेर आउन्न भनेछन्।
हजुर। अँ
भनेपछि नि यहाँ कसैको दिननाथ हो। अनि दिननाथ र जीवहर दुईटा मिलेर वैसिदिन गएछन्। जाँदा सल्लाहले कसरी बनाउँछौँ हामी भनेर भनेछन्। पहिला बनाउने भनेको उहाँ माथि त्यहाँ चाहिँ टिकेको बारी आउने, टिकेले दियो कि दिएन है।
हजुर,
अनि त्यहाँबाट त्यहाँ नमिलेर यहाँ बनाउने भनेर यहाँ दाइले र उसले नन्दले अनि त्यो जग्गा दिएर कुल मन्दिर बनायो। बनाएपछि त्यो तल त चाहिँ ढुङ्गो झिकेको गएको ठाउँ थियो। अनि त्यो पहिला ठाकुर ल्याएर चिनेपछि त्यो पनि भत्को। अनि त्यही जगको चाहिँ भत्को।
त्यहाँ पहिला चिनेको पनि भत्को।
अनि त्यही जगमा चाहिँ चिन्दाखेरि त्यहाँ चिने पहिला, अनि त्यो चिन्दा चिन्ने कुरा भएको, यो चिनाइ यो कालो कच्चा भयो भने भत्को भने हाम्रो घर खान्छ भन्दै म उही समय चाहिँ भन्दै आएको।
त्यो बेलै भन्नुभएको थियो।
ऊ त्यसले भनिदिएको
भनेपछि त्यहाँ चाहिँ चिनाई कच्चो भएको हुँदा यो चाहिँ भत्केको हो।
बारी कच्चा, यो भत्केर मेरो घर खान्छ।
यी भन्दा भन्दै नटेरेर सल मात्रै राखिदिनु भनेर सल्लाह गरेको। यिनै दाजुभाइ बसेर सल्लाह गरेका, यिनै दाजुभाइले ल माथि परो बनाएका। अब परो घर तल भाइको घर, दाजुभाइको घर तल छ।
हो,
आफ्ना छोराछोरी मर्नु र मेरा छोराछोरी मर्नु त एउटै हो नि, एउटै होइन र।
एउटै हो। हो
छोराछोरी त संसारको बाहिरको त आफ्नो बनाइन्छ नि, यो त म त घरभित्रको मान्छे हो नि।
हो
यिनीहरूले मेरो त घरबासै उठाएका हुन् दाजुभाइले।
हो,
यिनीहरूले परो बनाइदिएर आज घरबासै उडो न, मेरा बाबुआमा परेनन्, मेरा छोराछोरी परेनन्, म यसैमा खुसी छु। तर यिनीहरूले के गर्नुपर्छ गरिदिन पर्छ, अरू मैले केही पनि जान्दिनँ।
हो।
यिनीहरूले के गर्नुपर्छ गरिदिन पर्छ। यहाँ छिटो चाँडो गरिदिन पर्छ।
यो चाहिँ छिटोभन्दा छिटो 10-12 दिनमै बास चाहियो।
होइन, यहाँ एउटा कुरो हुन्छ कि
अब अरू केही छैन।
हजुर,
कसैलाई दोष दिने कुरा भएन।
भएन
अहिले यहाँ चाहिँ कुरो नसुन ईश्वरी र ती अहिले ईश्वरी सभापतिले कुरो नसुनेको
परो किन हाल्ने,
यसमा
यसमा यो अग्लो बनाउने उनीहरू त थियो,
परो हाल्दिन किन पर्छ र?
यो उनीहरूले माथि मात्रै राम्रो बनाउन खोजे, तर यसलाई बलियो बनाएर यो घरहरू जोगाउन खोजेनन्, त्यो कुरा देखियो।
खोजेको ईश्वरी खोजेन। ईश्वरीको गल्ती छ, मैले भन्छ ईश्वरीलाई,
खोजी छन् यत्रा, अनि भएको घर
ईश्वरीको गल्ती भन्छ।
होइन, अब एकदम दुःख लाग्छ नि यसरी आफ्नो घर बासे सबै गएपछि त भएको सत्य कुरा त भन्नुपर्ने हुन्छ।
हजुर, दाजुभाइ जोसुकै होस्, धार्मिक कुरा आएन, त्यसमा नटरेको ईश्वरीको छ।
यस्ता ढुङ्गा ल्याएर यो घरमाथि यस्ता जग्गा
यो अग्लो बनाउनु लागेको
अब यो कुराले के हामीले सिक्नु पर्यो भने अबबाट र उहाँ पनि गयो नि पहिरो होइन बागचरामा, त्यो बागचराको र यो पहिरोले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने आफ्नो जग्गा जमिन छ, आफूले विकास गरियो भन्दैमा त्यो हामीले धेरै सोचेर मात्रै बल्ल त्यो जग्गाहरू चलाउनु पर्ने रहेछ भन्ने कुरो देखियो क्या अहिले आएर, हो कि होइन?
यिनले
अब यस्तो गल्ती कसैले पनि गर्नु भएन।
आमा पर्ने यहाँ, अनि यिनीहरूले जिम्मेवारी लिन पर्थ्यो नि, यिनीहरू कहाँ जान्थे?
भएन, यस्तो गर्ने
होइन, हिजो जान खोजेको थिएँ, नआऊ भनेर भनेको, बिहान आउँदै नआऊ, तिमी घर यहीँ वहीँ बस, पानी आएछ बेसरी नआऊ, हामी जसरी बसेछौँ बसेछौँ, अब भयो 2-3 दिन बसेर आऊ, यस्तो पानी नआऊ भनेर दिदीलाई नबोलाएको हिजो।
है
यिनीहरूले नपेलिदिए भए नि म जाने क्या। हिजो यिनीहरूले पेले, यो छोरीले त्यसै अनि यसले त्यसै अनि यिनीहरूले नआउँदै नआए भनेर पेलेर अनि होइन ल ठिकै छ, वहाँ नि पेले यहाँ नि कराए, म जान्न भनेर म यहाँ बस्दिनाले मेरा सासु ससुरा बाँचिए, मलाई त्यति छ।
हो, बाँचे बाँचे हो।
तर यो परो किन चिन्दै यिनीहरूले जान्दा जान्दै गइरहेको घर छ।
होइन, यस्तो डिलमा यस्तो अप्ठ्यारोमा यो बनाउनु नि होइन कि अलिकति समथर भूभागमा जहाँ भत्किन्न त्यस्तै ठाउँमा बनाउनु पर्ने हो कि यो।
यो डिलमा एक साल गरिराखेको थियो, त्यहाँ माथि किन थप्थ्यौ तिमीहरूले, नथप्देऊ, यो घरको जिम्मेवारी लिन्छौ, बाबुआमाको जिम्मेवारी लिन्छौ भनेर मैले 50 फेरि भनेको। 50 फेरि भन्दा यी दाजुभाइले सुनेनन्।
सुनेन
यिनै दाजुभाइले गरेको व्यवहार हो यो, अरू ढकालको आएको होइन, अधिकारीको भन्दा अरू त कोही थिएन।
हो, थिएन।
यिनैले सल्लाह गरेर यिनैले गरेको हो यो।
होइन, यहाँ यस्तो खतरा छ, यो घर र हाम्रो घर एउटै हो, भोलि यो घरलाई खतरा हुने भनेको हाम्रो घरलाई हो भनेर उनीहरूले बार बार हजारचोटि सोच्न पर्ने थियो कि यो कुरामा, होइन?
अनि भोलि यिनका छोराछोरी मर्नु र मेरा छोराछोरी मर्नु एउटै हो के। यो यहाँ यत्र ल्याएर यो जाँचो फोटी छन् क्या त्यहाँ, कि गरा भए पनि ठिकै थियो, ल गराले धान्छ केही पनि छैन भने नि सहन्थे क्या म त।
उनीहरू फोटा छन् नि, फोटा
यत्र फोटी छन्, भएका जति ढुङ्गो ल्याएर परो बनाइदिएर म एक दिन सुत्ने थिइनँ, पानी आउँदा दिन पोखरा म मेरा बाबुआमा मर्छन् भनेर म एक दिन पनि सुत्ने नै।
हो,
ए भगवान् अब त्यहाँ त्यस्तो छ, घर छोड्दैनन् बाआमाले, अब म कसो गरौँ भनेर म दिन राति रुँदाखेरि आज भगवान पितृ देवता कुल देवता रहेछन् र मेरा बाआमा बचाइदिए, म बाँचे, मेरो छोराछोरी बाँचे।
होइन, म नि
तर यो के गर्ने दाजुभाइले गरिदिन पर्छ, बाहिरकाले गरेको होइन यो,
पर्छ पर्छ। यो चाहिँ दाजुभाइ भित्रकैले यो चाहिँ गल्ती गरेको हुँदा
दाजुभाइ भित्रको कुरो हो यो, सबै मिलेर मन्दिर बनाएको कुरो हो।
हो।
अब सबै दाजुभाइले के गर्नुपर्छ त्यो गरिदिन पर्छ।
यो यो चाहिँ तुरुन्त मिटिङ गरेर बसेर यसलाई सल्लाह गरेर यो बास तुरुन्त चाहिँ कसरी अब यहाँबाट सार्न पर्छ कि अब अन्तै घर बनाइदिनु पर्छ कि कहाँ बनाउनु पर्छ, त्यो तुरुन्तै बनाउनु पर्यो क्या।
मिटिङ राखुन्, के गर्न पर्छ, कसो गर्न पर्छ। यो म कहाँ बस्ने हो, मेरा छोराछोरी लिएर म कहाँ बस्ने हो, मलाई बाटो देखाइदिन पर्छ। मैले दिन राति हात थापेरै भनेको थिएँ, मैले नमस्कारै
यहाँ ठाउँमा घर भन्दैन हजुर।
होइन, यहाँ त बन्दैन, अब यहाँ घर बनाउन खतरा देखियो, अब यो माथि धेरै डिल छ होइन, अब यहाँ घर बन्दैन, यो अब अन्तै बनाउनु पर्छ घर, यहाँ बन्दैन।
गरेको थिएँ, मैले नमस्कारै गरेर यो नचिन्नु भनेर म 50 जनालाई भनेको थिएँ। यहाँ 50 जनाले एकजनाले सुनिदिएको होइन। यहाँ
ठुलो घर चाहिँ घडेरी पहिलेदेखि घर त उहाँ बनाउनु
अब उता बनाउनु पर्छ, सबैको सहायता चाहियो। अब चाहिँ यो सबै मिलेर जुन अधिकारी दाजुभाइहरूले होइन अब कुलको मन्दिर बनाउनु भयो, एउटा हिसाबले त बन्यो, केही भएन। तर बन्दाखेरि यो सोच्न पर्ने थियो कि तल घर छ, धनसार छ, हामीले यस्तो कच्चा नबनाऊँ भन्न पनि सोच्नु पर्ने थियो।
मन्दिर चाहिन्छ, मन्दिर चाहिन्छ, गरै थियो, ठिकै थियो, एक सल भए अरू त लाउनै पर्यो थिएन क्या त्यहाँ।
विष्णु दाइले भन्नुभएको थियो अरे नि त मजासँग, होइन इन्जिनियरसँग म बोल्छु अनि इन्जिनियरसँग म कुरा गर्छु, यो चाहिँ कसले भन्यो भनेर भन्दाखेरि अब हुन्छ यसरी नै हो भनेर इन्जिनियरले पेल्यो भन्ने कुरा यहाँ आएको छ कि।
घरै बनाउन पर्छ र त्यहाँ घरै बनाएर अनि एक सल्लाह थियो भइहाल्यो थियो त्यहाँ। एक सलले केही पनि गर्दैन, हुन्छ भनिराखेको थिएँ मैले।
अब इन्जिनियरसँग पनि यो चाहिँ भेटेर कुरा गर्नु पर्यो, यो चाहिँ छोड्न भएन।
त्यहाँमाथि अर्को सल्लाह छ, त्यहाँमाथि अर्को सल्लाह छ, त्यहाँमाथि अर्को सल्लाह, अनि घर त परो भइहाल्यो।
इन्जिनियर पनि लगाएर छन्,
इन्जिनियरले ननापिकन त्यो बन्दैन नि कहिल्यै नि, त्यो त इन्जिनियरले यसो गरेपछि हुन्छ भनेर पास गरिदिएर पो त्यो बनेको भनेपछि यो कुरा त इन्जिनियरलाई पनि हामीले समात्नुपर्छ है यसमा चाहिँ, हो होइन?
इन्जिनियरलाई नि सोध्नु पऱ्यो। यहाँ घरदेखि किन त्यसरी बनाउनु हुन्छ भन्ने होइन।
त्यही त, यो कुरामा पनि हामी अगाडि बढ्नु हो।
घर धेरै हेपियो सुन्नु होइन, घर धेरै हेपियो जस्तो भएको छ हजुर।
हजुर, हो।
यसमा यही कुरो हुन्छ।
अब हजुरहरू फेरि पहिला जस्तो झुक्किएर के हुन्छ भने घर भइराखेपछि त्यहाँ झुक्किएर गइन्छ होइन, झुक्किएर नजानु होला है, एकदम खतरा देखियो।
त्यहाँ त जाने बाटै छैन बाबु। अब माथि ढुङ्गा खसिसके, उमेदाले त घर छोडेर बाहिर हिँड्नु भयो भनेदेखि उहाँले घर छोडेर हिँड्न पर्यो हो अहिले भनेदेखि मेरो त त्यहाँ ढुङ्गा चुइसके हन्, यो घर त गइहाल्यो।
खसे खसे होइन, उहाँले पनि छोड्नु पर्यो।
अब त यता जाने त कुरै छैन, छोराछोरी जाँदा डर लाउने कुरो भयो।
होइन, बच्चा बच्चीहरू यताउति बरु यहाँ बार लाउनु, बाँसहरू बार लाउनु पर्यो। हो
तर यति भन्दा भन्दै यिनले यिनै दाजुभाइले यस्तो गरेपछि अनि जाने कहाँ, जाने कहाँ हामी?
कहाँ हो, एकदमै एकदम आपतै पऱ्यो कि, एकदम यो भन्दा विपद र आपत पर्न पर्दैन कि।
होइन, दुःख पर्दा दाजुभाइ हो, सुख पर्दा नि दाजुभाइ नै हो क्या हामीलाई चाहिने त।
हो, यो बेला छिटो भन्दा छिटो
अनि दुःख परे नि दाजुभाइ भ्यान सम्हाले, हतु गरेर भैँसी निकाले, अन्न पानी निकाले, यिनै दाजुभाइले दुःख परेर।
होइन पर्यो। हो,
अनि भोलि सुख पर्दा पनि यिनै दाजुभाइ चाहिन्छन् मलाई, जस्तै नि यिनै दाजुभाइ चाहिन्छन् क्या।
चाहिन्छ चाहिन्छ
तर यिनै दाजुभाइले भत्काइदिए नि मेरो बास्ता।
चाहिन्छ। होइन, कहिले काहीँ चाहिँ गल्ती हुन्छ, तर यो ठुलो गल्ती भयो कि, यसलाई चाहिँ सानोतिनो गल्ती मान्न सकिन्न, यो चाहिँ ठुलो गल्ती देखियो उहाँहरूको, गर्दैन।
यो बाहिरको आएर त गर्दिन, आफ्नै दाजुभाइले गर्ने हो जे पनि।
अब यो सबै समाजले देख्ने कुरा हो होइन।
अनि
अब मैले मिडियामा हाले सबैले पनि देख्नुहुन्छ। अब यसमा मैले चाहिँ 10-12 दिनमै यहाँ केही परिवर्तन भएको देख्न पाइयो।
यसको आधा पर्सेन्ट त त्यो उसले पनि तिर्नुपर्छ। अब त्यो इन्जिनियरले यहाँ थप्न हुन्छ हुन्न भनेर ल्याएको, त्यसले पनि तिर्नुपर्छ, त्यसले पनि
भनिदिनु, बोलिदिनु हजुर, बोल्नु।
हो, त्यो त इन्जिनियरलाई पनि होइन, इन्जिनियरले यसरी पास
तिर्नुपर्छ। त्यसले किन हुन्छ भन,
किन हुन्छ भन्ने नि,
गर्छ भने यो त नेपालका इन्जिनियरहरू यस्ता लापरवाही
त्यसले ल्याएको यहाँ
इन्जिनियरले यहाँ यो घर जान्छ कि
गर्दाखेरि सबै यस्ता त हुन्नन्, कोही यस्ता हुन्छ।
त्यसले धान्छ कि धान्दैन भनेर सोद्धाखेरि त्यसले धान्छ भनेर त्यसले भनेर हालेको,
जान्न?
इन्जिनियरहरू के छ भने आउने एउटा ठेकेदारलाई काम दिने, आफूले आएर निरीक्षण नगर्ने, पछि पास गर्ने कागजमा मात्रै गर्ने गर्दा यस्तो भएको हो क्या यो।
त्यसले पनि तिर्नुपर्छ। गाउँपालिका इन्जिनियर आएको त्यसले पनि तिर्नुपर्छ। त्यसले किन धान्छ भन्ने,
अनि आज छोराछोरी कहाँ लिएर हिँड्न पर्यो छ?
हो,
अरे धान्छ
होइन, जसलाई यो पीडा परेको छ नि उसलाई मात्रै थाहा हुन्छ कि यहाँ के भइरहेको छ भन्ने कुरो। अब कहाँ गएर बस्ने यो मान्छेहरू, कहाँ गएर बस्ने, कहाँ के गर्ने?
हामी कहाँ जाने? अनि हामी कहाँ गएर के गर्ने?
होइन, मान्छेले एउटा घर बनाउनलाई है जीवन सुम्पेको हुन्छ, विदेश गएको हुन्छ, कति गरेको हुन्छ, एउटा बसिराखेको ठाउँ सकिएपछि कहाँ जाने?
त्यो रगत पानी बगाएर बनाएको हो क्या यो त, रगत पानी बनाएर।
यो त मानवताको समिति तहकै गल्तीले भयो क्या, यो दैविक त भएन,
हो हो, भएन।
भएन। यो त होइन, यो त होइन, दैवको होइन
यो दैविक होइन।
कहाँको जाने राति मेरा हजुरबा मेरा
यो चाहिँ दैविक देखिएन। यो पहिरो जानु भनेको मानवीय चाहिँ गल्ती र मुडे बलले काम गर्दाखेरि यो यस्तो देखियो
हो। यो
मैले भनेको 50 फेरि हो।
हो।
ए केही नै हुँदैन, जाली लासी के हुन्छ र? यी जाली लासी त यस्तो हुँदो रहेछ नि,
होइन, जाली त केही ठुलो कुरो होइन कि, जालीले त उतैबाट चाहिँ उ गर्छ नि त, घुचाड्छ नि त।
जालीले त यस्तो बनाउँदो रहेछ नि।
जाली नहालिकन ढुङ्गा चिनिया भए बरु एउटा ठाउँमा मात्रै भत्कियो।
हो, त्यो जालीको लोड पुरै आयो कि झन्।
जालीले हो नि यो उ गरेको त।
जाली अलि जाली
र यसरी दर्शक साथीहरू, उहाँहरू एकदम पीडित हुनुहुन्छ। आफ्नो घरहरू बिस्ताराहरू तपाईँले सबै देख्नुभयो र भैँसी पुरिएको पनि देख्नुभयो। र यसरी यो सबै छोडेर र यसरी घरका यी सर सामानहरू सबै चाहिँ झिकेर उहाँहरू यसरी चाहिँ आफ्नो रोएर होइन बसिराख्नु भएको छ हिजोबाटै। र यसरी अझै पनि उहाँहरू रुँदै हुनुहुन्छ र यो एकदम दुःखद यो अवस्था मैले यहाँ देखेँ र म एकदमै आफै पनि दुखी भएँ। र दाई हामी बसेर सँगै चाहिँ त्यहाँ मकै खाएको, चिया खाएको है बसेको यादहरू आउँछ। यसरी चाहिँ एकदमै यो चाहिँ दुःखद घटनाहरू छ। र यसमा चाहिँ मेरो पनि के निवेदन छ भने धेरैजसो प्राकृतिक प्रकोपले गर्दाखेरि यस्ता घटनाहरू घट्छन् भने कहीँ गएर मानवीय त्रुटि र गल्तीले गर्दा पनि यस्ता घटनाहरू घट्छन्। घटना घटिसक्यो धन्न चाहिँ मानवीय घटना भएन। यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ यसमा बनेको देख्न पाइयोस् र यहाँ चाहिँ अब हामी सबै समाज बसेर यसलाई र उताको पहिरो र उता पारी जान लागेको पहिरोहरूको विषयमा छिटोभन्दा छिटो छलफल गरेर हामीले यसको कामहरू चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ र उहाँहरूलाई छिटोभन्दा छिटो हामीले बस्ने वातावरण एउटा चाहिँ राम्रो बनाउनु पर्ने देखिन्छ।
साना फोटा बनाऊँ, यति बनाएको छु, कुलको मन्दिर ठुलो पनि चाहिएन। खाना पनि आफ्ना घर गएर खाने हुन्छ, प्रसाद खाए हुन्छ।
अब यस्तो खतरा हुने ठाउँमा विकास गर्न भएन।
अब विकास गर्न भएन। त्यो लामा बाटा त्यस्ता भिरा घर हुँदैछन्, ऊ ल्याएर त्यत्रो ढुङ्गा फुपारे यति मैले खान्छ।
अब यो कुल मन्दिरै साह्रै हुन्छ कि त्यहाँ खतरा भयो।
त्यो मन्दिर तिमीहरूले खाने भयो, हाम्रा घर बुझो छन्, माथि ल्याएर त्यत्रो ढुङ्गा किन गुल्टाउँछौ हामीले भनेको हो बाबु।
हजुर।
त्यसो भन्दा भन्दै नि अब कहाँ जान्छ, जाँदैन, यो जालीले फुट्दैन भने त्यहाँ ढुङ्गा हाले, के के अरे गरो बनाए। त्यो गरो माथिबाट हिजो हेर्दा यति भाँचिएको गरो।
हो।
त्यो देखे त मिल्ला यहाँ नसुत नसुत भनेर म गएको थिएँ क्या।
हजुर।
अनि नसुत भनेर ती सासु बुवाले यता सुताले, म त यहीँ सुत्छु भाउजू भने नानी त्यता त्यो कोठिया ए त्यहाँ सुते पनि भनेको त निन लागेको छैन, घत्र पो त अरे त भाउजू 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 भन्छ।
त राति थाहा पाउनु भयो घत्रक्क गरेर।
भाउजू भाउजू भन्नुहुन्छ, मैले हजुर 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 भनेको छु। यो के भयो के भयो, हजुर हजुर, त्यो चुक्कल वार्न पनि मेरो हातले वारेन क्या।
होसै बन्द हुन्छ कि त्यस्तो बेलामा, होसले कामै गर्दैन क्या, मुटुले कामै गर्दैन।
त्यहाँबाट उठेपछि ए के भयो नानी भनेको, अब भैँसी पनि भयो भन्छ नि भयो, ती दुईटी कता छन् भने दुईटी यतै छन् सुताएको।
हजुर।
अब त्यो के भयो त नि यस्तो, ए भगवान् भनियो अरियो राति 3 बजी। अनि पछि सबै आयो, अब त्यही पछ्याउने कुरो भयो।
हजुर।
त्यो भैँसी अनि अबेला टाँड परे तर बाँचेछ क्या।
टाँड परेर बाँच्यो। हो।
अनि भैँसी सैँसी निकालेर त्यो तल्लो गोठो ल्याएर बाँधियो। यस्तै दुःख घटना घट्यो। अब त्यस्तो बाबु, अब क्यार्ने के गर्ने
एकदमै पिर पर्यो। अब यसलाई हामी सबै छौँ।
पिर पर्यो, यही घर पनि जान्छ क्या बाबु, यही घर पनि।
यसलाई पनि खतरा त छ नि अब।
यसलाई खतरा छ।
होइन, सबै खतरा भयो कि यो डिल भएपछि त्यहाँबाट लु अरे नि, त्यहाँ लट्किसकेपछि त अरू पनि खतरा भयो कि यहाँ।
यो घर पनि आउँछ। यही घर पनि आउने भयो। त्यस्तो भयो के अरे बाबु, अब के गर्ने हो, अब जतासुकै घरै घर जाने भयो, त्यस्ता घर माथि ती ढुङ्गा नहाल्न पर्ने, त्यो गल्ती भयो।
हो।
त्यस्तै भयो, अब के गर्ने हो।
त्यही त। अब एकदम दुःखद घटना घटेछ यत्रो चाहिँ नि है।
भनेर सबैले भनेको।
र उहाँ राति थाहा पाउनुभयो हजुरले?
पाएँ।
है, पाउनुभयो है?
पाएँ।
म पछि पाउनु भयो, पहिलो नानीले बोलाएपछि।
बोला पाँच।
बोलाउँदा थाहा पाउनु भयो, उठ्न सक्नुहुन्न। मैले त्यो चुप्पले गर्दै भन्छु, हजुर हजुर भने त उसले सुन्दैनन्, उसले एक लगाइछन्।
हो।
अनि यो नानी के भयो के भयो भनेर अहिले अर्को त यस्तो भयो।
र यो घरलाई पनि एकदमै खतरा देखियो यो पहिरोले। हाम्रो हुमे दाईको घर हो यो। र यसरी उहाँहरू यसमा बस्न छोडिसक्नु भएको छ। यो भाग पनि खतरा छ, यो घरलाई पनि धेरै खतरा छ कि। खोइ जालीहरू यहाँबाट देखिँदो रहेछ नि त बल्ल। ए, यो नि यो पुरै भत्किन लाँचै कान्छ यो, यहाँ त खतरा छ है कान्छ अहिले त नजाउ। ए मूल यहीँ उठेको हेर त, यो मूलले नि खेलो। ए आमा, यो घर त पुरै गएछ नि त है। हेर त यतापट्टिबाट यो त धेरै यत्रो त जाली रहेछ नि, 1 2 3 लेयर, अनि त्यो माथि त्यत्रो, अनि यहाँबाट चिनेर यसरी लगेर यत्रो हो। यो त ढुङ्गा खस्यो है। म नि झस्केँ, म त माथिबाट आयो कि तलबाट आयो अनि झस्केँ यार। यसरी यो यसरी ल्याउनु दर्शक साथीहरू, वास्तविक पहिरो चाहिँ यत्रो लोड यहाँ कसरी गयो त पहिरो भन्ने यो दृश्यले तपाईँहरूले थाहा पाउनुहुन्छ। र यदि यो पहिरोलाई यदि यो घर र भन्सारले नरोक्थ्यो भने यो तलको गाउँसम्म घरसम्म पुग्थ्यो र धेरै ठुलो लोड रहेछ यहाँ। उहाँहरूले धेरै चाहिँ मैले अहिले हेर्दाखेरि पनि यो आफैले हेर्दाखेरि पनि यहाँको जुन इन्जिनियरले यो पास गरे यो धेरै ठुलो गल्ती देखेँ मैले। यस्तो भिरालो जमिनमा यस्तो परो माटोमा होइन कुनै चाहिँ तल डिबिसी अलिकति बलियो नबनाइकन यत्रो लोड हालेर चिन्नु यो धेरै ठुलो गल्ती छ। र यो पहिरो चाहिँ केही अब तपाईँको प्राकृतिक प्रकोप पनि देखियो र धेरैजसो यहाँ चाहिँ मानवीय त्रुटिहरू देखियो यो कुल मन्दिर बनाउने क्रममा। र यो साह्रै चाहिँ दुःखद खबर। र र दर्शक साथीहरू, जे जस्ता घटनाहरू प्राकृतिक प्रकोपका कारणले अथवा विभिन्न मानवीय कारणहरूले, विकासक्रमको कारणमा अथवा भवन निर्माणहरू, विभिन्न मन्दिर निर्माणहरू विभिन्न कारणले घटे पनि यसलाई हामीले अब समन्वय गरेर, मिलेर, सरसल्लाह गरेर यसको विकल्प खोज्न जरुरी छ। र आइन्दाबाट हामीले यस्ता कामहरू गर्दा हजारौँ पटक सोचेर मात्र गर्नुपर्ने देखिन्छ। र कति विदेश रहनुभएका साथीहरू गाउँमा के कस्तो भयो, के भयो भनेर आत्तिनुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँहरूले के बुझ्नु भने यसमा मानवीय र चाहिँ जनावरको क्षति भएको छैन। घरका विभिन्न बेड बिस्ताराहरू, यी विभिन्न सामग्रीहरू सबै ड्यामेज भएका छन्, बिग्रेका छन्। धन्न मानवीय क्षति हुन पुगेन। अब यो नभइसकेपछि हामीले चाहिँ सरसल्लाह गरेर, सहमति गरेर के कस्ता समस्या हुन्, किन हुन् भनेर सामाजिक रूपले, सद्भावका रूपले हामी एक दिन सबै मर्न जाने हो, बाँच्ने बेरसम्म, हुने बेरसम्म भवितव्य हुने घटनाहरूलाई सच्याएर, सुधारेर त्यसको समाधानतर्फ गएर मिलेर काम गर्नुपर्छ। र यो अत्यन्तै दुःख लागेको छ मलाई पनि। यहाँ आएर मैले भिडियो हेर्दाखेरि पनि मेरो मन चाहिँ यो आत्तिएको छ। र हामीले यी कुराहरूलाई मध्यनजर गर्दै समाजमा परेका विभिन्न दुःख सुखमा साथ दिँदै अगाडि बढ्नुपर्छ। र अहिले देशव्यापी रूपमा हिजो आजको जुन हुरी बतास पानी झरी लागेको छ, यसले ठाउँ ठाउँमा बाढी, कोही ठाउँमा पहिरो, यी विभिन्न किसिमका विपदहरू निम्ताएको छ। त्यसको चाँडै नै सरकार पक्ष होस् अथवा चाहिँ सामाजिक पक्षबाट होस्, कुनै सङ्घ संस्थाबाट होस्, यी सबै कुराबाट त्यसमा सहायता हुँदै, सहयोग हुँदै अगाडि बढ्दै जाओस्। र जसरी यहाँ उहाँहरू आज यो जब यता बाटसराको पहिरो गयो, त्यो पहिरो गएको देखेर उहाँहरूले आज यहाँ सुत्नुहुन्न, खतरा छ, यो जान सक्छ भन्ने उहाँहरूले अनुमान लगाएर अर्कै घरमा सुतेर उहाँहरू आज बाँच्नु भएको छ। यसरी नै हामी सचेत रहौँ। जहाँ अलिकति खतरा छ, धेरै पानी आउन थाल्यो, बाढी बग्न थाल्यो भने त्यो ठाउँबाट हामी पहिला जीव ज्यानलाई जोगाउँ, सुरक्षित भौँ। अब घरबास भन्ने कुरो यहाँको समाजको यो परिस्थिति हेर्दाखेरि अधिकारी टोल र अन्य समाजले पनि सहयोग गरेर जो यहाँ घरबासहरू असर परेको छ त्यो बनाइदिनु पर्ने देखियो। र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई सेयर गरेर के कस्तो भयो त गाउँमा पहिरोको अपडेट जानकारी गर्नुहोला। र अरू विभिन्न ठाउँमा गएका पहिरोका अपडेटहरू, क्षतिहरू मैले फेरि अरू भिडियोमा हाल्दैछु, तपाईँहरूले ती पनि हेर्नुहोला। धन्यवाद।